यो चाहिँ ससुरालीबाट आएको कोसेली हो।
बर्खा भर्खर लाग्दैछ।
अब देखाउन त हुँदैन थियो होला, युट्युबले डिलिट गरिदिन सक्छ र पनि गरिदियोस्। मिठो छ, तितो त यो बियर त हो, के हुन्छ देखाउँदा।
सोध्नु पर्छ।
ससुरालीबाट आएको कोसेली होइन, ससुरालीबाट आएको कोसेली खाने होइन।
रक्सी खान छुट्याएछ माइलीले भन्थे।
तिमीलाई चक्लेट पनि ल्याइदिएको थिएँ, अर्को भाइलाई पनि ल्याइदिएको थिएँ एक एकवटा। लास्टमा ड्युटी आइएन अनि भतिजले खायो। अब भोलि ल्याइदिन्छु ल, मेरो सब्सक्राइबर भाइलाई दिन्छु नि भोलि म। खोइ अर्को भाइ कता गयो, नाक लामो भाइ। सो हेलो दोस्तो लोग, कैसे हो आप लोग? सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि अर्को भ्लग लिएर म उपस्थित भइसकेको छु। सो यति बेला हामी जाँदैछौँ फेरि आजको कहाँ अरे, हेभन वाटर पार्क। यही हो बाटो। उहाँ छ अजिते चाहिँ, ऊ त्यो घर छ नि बाँसहरू ठड्याएको एउटा, त्यही घर हो ड्युटी चाहिँ हाम्रो। अनि यो अस्तिकै बाटो क्या, यहाँ हेभन वाटर पार्ककै बाटो जाँदैछौँ होइन। यताबाट अब खेतबाट यहाँ छ कच्ची बाटो छ, त्यहीँबाट छिर्नु पर्ने हुन्छ। यताबाट हिँड्न यो बाटो। ल आइपुग्न आँट्यो हामी चाहिँ काममा होइन। हिजो चाहिँ त्यस्तै थियो, काम थियो र गइएन ड्युटी, आइएन भनौँ न। अनि आज चाहिँ आउनै पऱ्यो। ओइ के हो बाटो यार। ल त्यो भाइलाई मैले चक्लेट ल्याइदिन्छु भनेको थिएँ यार, मैले त बिर्सेँ यार। हिजो ल्याइदिएको थिएँ, आज ल्याइदिने बिर्सेँ। थैट, आयो त्यो भाइलाई गुट्टो कुदेर आयो र छतबाट हेर उत्रेको। ल यार, ल हेर न बाटो यस्तो छ केटा यार। आज चाहिँ बुढिया पनि आउँदैछ अरे। आजको हाम्रो काम चाहिँ के हुन्छ कुनै थाहा छैन, हिजो आइएन। अब ठेकदारले के गर्यो गरेन काम, हाम्रो मात्रै छ आज काम, ठेकदार पनि हुँदैन आज चाहिँ होइन। सो त्यही हो, मैले ढाँटेको होइन भाइ होइन। हिजो आएको थिएँ म ड्युटी होइन, उयो दाइ बिरामी भयो मेन कुरा। तिमीलाई चक्लेट पनि ल्याइदिएको थिएँ, अर्को भाइलाई पनि ल्याइदिएको थिएँ एक एकवटा। लास्टमा ड्युटी आइएन अनि भतिजले खायो। अब भोलि ल्याइदिन्छु ल, मेरो सब्सक्राइबर भाइलाई दिन्छु नि भोलि म। खोइ अर्को भाइ कता गयो, नाक लामो भाइ
त्यो तिनीहरूको आज स्कुल लाग्यो।
हो र? ए भाइलाई अस्ति मैले साह्रै राम्रो मिठो कमेन्ट छोडिदिएको थिएँ नि त, तपाईँहरूलाई थाहा होला नि अगाडिको भिडियोमा, योभन्दा अगाडिको अगाडिको भिडियोमा। त्यो भएर चक्लेट ल्याइदिन्छु भनेको थिएँ क्या, डेरी मिल्क। हिजो आउँदाखेरि छिटो, अब हिजो काम भएन अनि आउन पाइएन, आज बिर्सेछु। भोलि ल कन्फर्म ल। के छ अनि खबर? ऊ चाहिँ को बुइनी तिम्रो? जी के छ खबर? ठिकै छ। अब हामी काममा लाग्छौँ। भिडियो हेऱ्यो हिजोको? यस्तो आज यार गर्मी छैन, जस बबाल छ मौसम।
पनि आधी हेरेँ, आधी हेरेँ।
हेरिसक्यो आधी?
त्यो होइन, प्लेट पानीको
तिम्रो गन रहेछ त, तिम्रो बनाएको गन त यहीँ रहेछ त।
हजुर।
अस्तिको टाल हेर्ने कस्तो लाग्यो भनेर है, आम्मो बबाल देखेको छ नि है। यहाँको लागेन किनभने टाइलै सकिएर त्यही भएर। अब यहाँ राख्ने हाम्रो सामानहरू यहाँ हुन्छ सबै, खान्ते पिन्ते कार्यक्रम गर्ने सामान यहीँ छ। अनि लुगासुगा, अब म लुगासुगा फेर्छु अनि काममा लाग्छु। हस् त let's go. साथीहरू गर्मी लास्टै छ है, तर त्यो हावा चाहिँ अलिकति शीतल बनाइरहेछ, त्यही ठिक छ कि। हावा चल्दो रहेछ यो ठाउँमा चाहिँ अलिक मजाले, त्यसमै खुसी मान्नुपर्छ। अनि आज काम मेरो चाहिँ भनेको बलुवा बोक्दैछु म अहिले ठ्याक्कसँगले। अझै त्यही नै उता अर्कोतिर गइरहेछ ठेकदारले, उता अलिकति के काम थियो अरे। अनि म चाहिँ अहिले यहाँ काम गर्ने एक्लै छु। खानासाना पनि खाइसक्यो, अहिले 2 बजिसक्यो। बालुवा यति बोकिसक्यो मैले बिहानदेखि। यो कोठामा पुग्यो होइन, कति थोरै देखेको यार भिडियोमा त, थेट कति छ थोरै छ। यो कोठामा पुग्यो। अनि यसमा पनि लगभग लगभग पुग्न पुग्न आँट्यो यसमा पनि। अब 10 बोरा जति बोक्यो भने पुग्छ यसमा। अनि यता कोठा छ एउटा, यो कोठा सक्नुपर्ने, सक्ने त होइन र पनि यति चाहिँ गर्नुपर्ने, सक्दैनौँ के यति लगाएर छोड्नु भनेर।
गर्दैछु। अनि हावा चलिरहेछ मस्त, घाम पनि ओभर लागेछ। उहाँ छ बल्ल भरेर आएछ, देख्नुभयो। अझै त्यो 2 बजीतिर आउँछु भन्दैछ, अहिलेसम्म आएको छैन। घाम सानो छैन, आम्मा कस्तो छ घाम अनि आम्मा पुरै रातो पिरो देखेको होला है मलाई त घामले। अन्धेर घाममा अलिकति यो चाहिँ अलिक राम्रो आउँछ, त्यही ठिक छ है फेरि। यति नै मेरो यो यति नै, यति बोकेर अनि फेरि भर्नु छ, भरेर त्यही अहिलेको कोटा देखाइदिनु, देखाएको कोटा त सक्नुपर्ने होइन, सकाउनै पर्ने त होइन, सक्दिनँ नि हो हुन चाहिँ, हेरौँ के हुन्छ। अनि अब चाहिँ म भिडियो घरिघरि बनाउँदिनँ, किनभने भिडियो बनाउने वातावरण पनि छैन अहिले, मान्छे पनि छैन कोही पनि, म एक्लै छु। र मेन कुरो त समस्या भनेको मसँग भोला छैन अहिले, भोला नभइकन मलाई काम गर्न जाँगरै आउँदैन, पटक्कै आउँदैन। भोला भएन भने त म त ढुङ्गा खाऊँ कि माटो खाऊँ कि बल्ल खाऊँ कि हात टोकौँ कि हुन्छ, त्यस्तो हुन्छ। सो त्यही भएर भोला अब एउटा मात्रै छ, छन चाहिँ छ, एउटा मात्रै छ मसँग। त्यसले मैले 5 बजी 6 बजीसम्म पुऱ्याउनु पर्छ, 6 बजीदेखि उता मात्रै घर पुगेपछि मात्रै भोला हुन्छ, किनभने आज मैले पैसा ल्याएको छैन, नल्याएको कारण मसँग पैसै थिएन भनिदिएको। अब नि अस्तिहरू आउने कुरो 2 बजीतिर त अहिलेसम्म आएको छैन। जस अहिले चाहिँ मौसम अलिकति सप्रिँदै जाँदैछ, बादल छ्याप्पै लागिरहेछ है, भर्खरै लाग्यो, भर्खरै एकै मिनट अगाडि मात्रै कस्तो थियो घाम, यहाँनिर हेर्नु त अहिले कहिले बादल आयो, हावा चाहिँ सरर आइरहेको छ, किनभने यो खुल्ला ठाउँ छ क्या एकदम। यहाँ हेर्नु नि, आम्मा कस्तो दामी देखिँदो रहेछ भ्यू त यहाँ त। यो साइड हेर्नु नि, यो त्यही हो, ऊ यो टुप्पी देखेको छ नि अलिकति, यो पहेँलो घरको पछाडिको टुप्पी, यो पछाडिको टुप्पी, यो माथिको यो टुप्पी हो, त्यो चाहिँ हेभन वाटर पार्कको, त्यो के भन्छ त्यसलाई, उयो हो क्या, हेभन वाटर पार्कको भ्यू डाँडा हो, भ्यू टावर। अनि यही साइड पर्छ त्यो भ्यू टावर भयो। अनि यो के अरे रुख बिरुवाहरू छ नि, यसकै यही हो उयो नै वाटर पार्क। यहाँ नरिवलै नरिवल राखेको छ त्यहाँनिर, नरिवल कि के तारीको बोटै बोट छ क्या, देख्नुभयो अलिअलि देख्नुभयो होला नि बोटहरू हो, त्यही बोटको उतापट्टि पानी नै पानी छ, के के छ, घुम्ने ठाउँ छ अलिअलि होइन। ल अब म लगभग बेलुकै भेट्छु मलाई है हामी। ल ल दोस्तीहरू, म चाहिँ अहिले ड्युटीबाट नै आइसकेँ, अनि यो पनि आइपुग्यो बल्ल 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 होइन। चटपटे खान बसेको हामी चाहिँ। सुक्खा होइन दिदी?
खानै नपाएर।
यो सुक्खा हो दिदी?
सुक्खा हो।
मलाई पनि यस्तै बनाइदिनु कि, तर त्यो काँचो मटर नहालिदिनु ल। कस्तो राम्रो देखेको हेर्दै।
अमिलो नहाल्नु।
अमिलो चाहिँ नहालिदिनु।
म चाहिँ ड्युटीबाट आएर अनि टक्क भोक लागेर चटपटे खाँदै क्या। अब घर गएर फेरि बुढीले माइत ल्याएको कसैले खाना बाँकी नै छ होइन?
खाँदिनँ, अमिलो छ।
होस्, त्यो अम्लो छ त नखा।
खाँदिनँ।
म त भन्दैछु ए कति 15 दिन जति गरिनँ नि त म पूजा घरमा।
मिठो बनाउँदो रहेछ दिदी,
जति गरिनँ अनि 15 दिन पछाडि अनि गरेँ नि
ठ्याक्क लागेको अमिलो पनि।
दामी
त। गरेको भोलिपल्टदेखि त त्यस्तो भइहालेँ।
बब्बाल।
मिठो बनाउनु।
उहाँ र बिहिबार र यहाँ कुन बिहिबार र यहाँ
अनि कि म पूजा पो गरेर यस्तो मलाई सन्चो भएन भन्दैछु म चाहिँ मनमा।
बिरुवा।
त्यसो गर्दा गर्दा गर्दै अनि झन् साह्रो झन् साह्रो अब त दिनदिनै।
दुर्गा पूजामा खाए जस्तै हो कि।
ल है साथी सङ्गिनी दाजुभाइ दिदीबहिनी, म घर पनि आइपुगेँ अनि मेरा इष्टमित्रहरू पनि आइपुगेछन् घर। बल्ल बल्ल कति दिनमा गोरी नगोरी भएर पो आइसक्यो त यता त, कस्तो गोरी देखि आज त। हौ अनि त मेरो छोरी त बाबालाई माया गरिन् खोइ त अनि।
भन्दै
अनि बाबाले त अनि खै के भन्दैछ त बिहान त अनि खै हेरौँ यहाँ आज फेरि हेर न, यहाँ बिहानै उताबाट हिँड्ने बेलामा बारुवाले टोकेछ कि यहाँ केले खोइ देखाउँदै यसो यसो गर त, हात कत्रो सुन्नेछ। यहाँ हेर्नु न, यहाँ कालो टिक्क देख्नुभयो, यो कालो टिक्क छ नि अलिकति हो, हात देखाउँदा कत्रो सुन्ने छ, यतापल्ट त आम्मामा कत्रो सुन्ने छ यी, आम्मामा दुख्यो धेरै। ल माया गर नि त ल बाबालाई। अनि दिदीहरू पनि आउनुभएको छ, सिर्जना दिदी, भान्जी, ठुलो मम्मी, ठुलो बा।
जाने हो।
अनि म त हो।
के गरेको त फेरि यस्तो यस्तो ससुरालीबाट आएको कसैले खाऊँ न त, अब रक्सी चल्दैन। यो निकाल न, यो खाम
के के
अघिको निकाल न, निकाल्देऊ न। अनि कस्तो म त ल अब के गर्नु, त्यस्तै हो जिन्दगी, कहिले खुसी कभी खुसी कभी गम, यही त हो नि। उस टाइम में गम था, आज खुस हूँ।
तपाईँको कपाल काटिहाल्नु अरे माथिबाट सबैको भने,
कसले भने
सबैको भने कपाल काटेर सिलिक्क के अनि
कस्तो एउटा दिएको फेरि छ्या लासु नलागेको
उता
हजार खाजा नि एउटा मात्रै दिन्छ। अनि नमस्ते ठुलो मम्मी,
नमस्ते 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 भाग्यमानी।
कतिखेर आइपुग्नु भएको?
अघि भर्खर 2 बजी 2:30 बजीतिर आइपुगेको।
बस्नु भएन नि त आज होइन?
कहाँ हिँड्न आँटेको अब यहाँ त्यसलाई यो गर्ने कहाँ बस्छु त बाबा।
हजुर कहाँ हातमा? लु निको हुन्छ आमा, निको हुनु, निको होस् भनिदिनु है, निको होस् भनिदिनु छोरीको।
स्वास्थ्य होस् मेरो छोरीको।
लु भइसक्यो, निको भयो, निको भयो।
निको हुन्छ।
ए भएको छैन, ओइ लडिन्छ। ल अनि हाम्रो सोल्टिनीले के खोल्यौ न, कता गयो निकाल्नु एउटै नै हुँदैन। यो त मेरो के गाँस हुन्छ त अनि यसरी?
मोबाइल चार्ज गरेको साँझ छैन, चार्ज गरेको
हामी चाहिँ आज पूजा छ क्या यहाँ, नाग देवताको पूजा हो। भन्न त हुँदैन यस्तो कुरा पनि भनेको मैले। ल अहिले भेट्नु साथीहरू। ल ल है दोस्तीहरू, म चाहिँ लागेँ है भात सात खानलाई। अब बुढीले माइतबाट ल्याएको कोसेली
जहिले पारिदिन्छन्।
केही सुन्नु भएन नि।
सुनेन नि आवाज त।
यो मेरो यतिको आएको
यो चाहिँ ससुरालीबाट आएको कोसेली हो।
भर्खर भर्खर लाग्दैछ।
अब देखाउन त हुँदैन थियो होला, युट्युबले डिलिट गरिदिन सक्छ र पनि गरिदियोस्। मिठो छ, तितो त यो बियर त हो, केही हुँदैन देखाउँदा होइन। सो ए लिम्बुली कान्छी,
हजुर हजुर, बोलाउने पछाडि सुन्छ क्या ऊ।
लिम्बुली कान्छी
हाम्रो खैनी सकिएछ यहाँको।
के हो त्यो बिच्केर हेरेको।
गिलास छैन।
ल म चाहिँ भात खान आँटेको होइन। अनि यहाँ अचार पनि लिएर आएछ। डिम्बा सक्यो
सक्छु
छ नि, अझै दुइटा छ हो,
होइन हौ, छ भने दिनु
छ नि।
के हो
अब खान पनि खान्छौँ है सबैजना।
दिदी त ठुलो मान्छे चाहिँ खाइन नि।
त्यही हो, अब आजको भ्लगलाई त्यतिर बन्द गर्न चाहन्छु, धेरै लम्ब्याउनु हुन्न।
तर अन्डा खायो, रक्सी खायो, भुटभुटाइ सानो टेन्सन
खानासाना खाने अनि ससुरालीबाट आएको कोसेली छैन, ससुरालीबाट आएको कोसेली खाने होइन।
उसो तपाईँ।
रक्सी खान छुट्याइँदैन हौ माइली मान्छे।
ल सबैजनालाई यही म बिदा लिन चाहन्छु, अर्को भ्लगमा भेटौँ ल होइन। अब पर्सि फेरि मेरो छोरीको बर्थडे र हाम्रो एनिभर्सरी पनि एकै दिन छ होइन, स्पेसल दिन हो पर्सि है, भोलि होइन पर्सि।
नदिन दिएर मैले दिन्न भन नि त। यसले दिएको नि मैले राखिदिएको उताबाट ल्याएको नि।
ल आजको भ्लगलाई त्यही बन्द गर्न चाहन्छु। हस् त, tata bye bye, good night सबैलाई, अर्को भ्लगमा भेटौँ ल।
दिनु के उयो गिलासमा आँटेको दिदी अन्त निकाल्नु।
जय नेपाल।